Hello guys, welcome back to my another vlog. नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि टाइटलमा तपाईँहरूले देख्नुभयो होला, फाइनली नागरिकता बन्यो भनेर होइन। हो, बनेको छ। स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ होला। थोपडा चाहिँ अलिक नराम्रो फोटो हालेको छ है, त्यही भएर त्यस्तो देखिएको। अनि यतापट्टि हाम्रो अङ्कल हुनुहुन्छ, गौरीगञ्ज जाँदैछौँ। अहिले चाहिँ भर्खरै स्कुलबाट आयो। अनि स्कुलबाट आएर भोलि बन्द छ, संविधान दिवस छ भोलि। अनि आज चाहिँ परिचय पत्र र भोटर कार्ड बनाउनु जाँदैछु है। बाटो चाहिँ यस्तो छ। अनि खोइ अब बन्छ कि बन्दैन, 4 बजिसक्यो है। अब टाइममा पुग्यो भने बनिन्छ, ढिलो भइसक्यो। अब हेरौँ पुगेर। तिमीहरूको होइन, तिम्रो केटाकेटीहरूको बच्चा बच्चीहरूको उमेर पुग्यो भने, 18 वर्ष पुग्यो भने नागरिकता बनाइहाल होइन। टाइम ढिलो वेस्ट नगर है। 18 वर्षमा सिफारिस गरेको, 19 वर्षमा नागरिकता निस्क्यो। कति लाग्यो टाइम। अनि हेर्दा नागरिकता यति सानो देखिन्छ होइन, सानो देखिन्छ, तर त्यसको कामहरू ओइ माछालाई झन्डै हान्यो यार कुकुरले। त्यसको कामहरू धेरै छ के, कम त लफडा पऱ्यो, पुरै काण्डा मच्यो नि त्यति सानो टुक्रो बनाउनलाई। माछालाई कति पैसा खर्च भयो, लगभग 2-3 हजार जति खर्च भयो होला पैसा पनि है। केही छैन, पैसा जाओस् न होइन, पैसाको मतलबै भएन, पैसा आउँछ जान्छ। अनि नागरिकता चाहिँ बनिनु पर्थ्यो, बन्यो, एकदमै खुसी लागिरहेको छ है। बन्दैन जस्तो लागिरहेको थियो मलाई, तर बन्यो अहिले। जे होस् अब उहीँ पुगेर फोटोसोटो खिचाउने, पैसा पनि लिन थालेछ। अस्ति अस्ति त लिँदैन थियो परिचय पत्र बनाएको, अहिले त मागिरहेको छ। माग्छ म दिन्छु होइन, पैसा टन्नै छ मसँग, के गर्नु यस्तै हो। अब नदिउँ भन्दाखेरि नबनाइदिएला होइन, नलिनु पर्ने हो हुनु त। यहाँ साइकल राखिदिनु पऱ्यो, अनि ठाउँ पनि छैन त हौ। अनि यहाँ चाहिँ फर्म भर्नुपर्ने होला, म अब सोध्छु होइन कहाँ फर्म भर्छ। अनि हेरौँ, हाम्रो चाहिँ बन्द रहेछ है। यहाँ आएको पनि कामै लागेन, गौरीगञ्ज आएको पनि बेकार भयो। अब फर्किने बेला भइसक्यो। साइट त्यो परिचय पत्र फर्म भर्ने साइट नै, वेबसाइट नै खोलिरहेको छैन अरे। अनि चाहिँ आधी घन्टापछि म बाहिर घुमेँ घुमेँ होइन। अनि यहाँ अहिले चाहिँ सर्भर खोलेको रहेछ र यहाँ फर्म भर्दै हुन्छ सरले। अनि हाम्रो काम हुने रहेछ। अब फर्म भर्दै हुन्छ। अनि फर्म भरिसकेपछि माथि जान्छौँ हामी र माथि गएर हेर्छौँ। माथि बन्द हुन्छ कि कतिखेर, 5 बजी बन्द हुन्छ होइन माथि। चार्ज काम पनि हुँदैन अहिले, त्यो यहाँ हाकिम सर पनि हुनुहुन्न, टाइमै नभएको। अब त्यो काम भयो भने आजै गर्ने, नभए पर्सि गर्नुपर्छ। भोलि त छुट्टी भइगयो, सरकारी बिदा। अब यहाँ फर्म भरिसकेपछि अब चाहिँ हाम्रो फर्म पनि भरिसक्यो होइन, 100 रुपियाँ लाग्यो। माथि गएर हेरौँ उहाँ म्यान हुन्छ कि हुँदैन। अब फर्म भरेर भयो भने आज हुन्छ, भएन भने पर्सि हुन्छ। बन्द रहेछ है। अनि हाम्रो बहिनी चाहिँ यता नागरिकता बनाउन आएको थियो। मासाले चोर के गरेको भयो त, बन्द भयो, बन्द भयो। भिडियोमा आउन लजाइरहेको छ केटी। बन्द रहेछ, कोही गए घर, कोही छन्। फर्म भरेर माथि गएको, कोही अफिस पनि मान्छे गएछन्। अब कामै भएन, बेकार आएको। तर फर्म चाहिँ भऱ्यो होइन। अब पर्सि आउनुपर्ने भयो फेरि। अब यसको छुट्टी पार्नुपर्छ कि अब नभ्याइ नै भयो, यसरी त भएन।
भाइ छै भाइ के ठाउँ, भौजाइ छै भौजाइ के ठाउँ, माय छै माय के ठाउँ। हम तऽ सब माइयो समान।
अनि आजको भिडियो के कस्तो भयो मलाई पनि थाहा छैन, मन पऱ्यो कि परेन तपाईँहरूलाई मलाई पनि थाहा छैन होइन। भिडियो मन पऱ्यो भने के गर्नुपर्छ त्यो त तपाईँहरूलाई पनि थाहा नै होला। अब भिडियो मन पऱ्यो भने थाहा नै छ के गर्नुपर्छ, लाइक गर्नु, सेयर गर्नु र सब्सक्राइब गर्नु। र एउटा कुरा भन्न चाहन्छु म तपाईँहरूलाई बिदा दिनुभन्दा अगाडि, यहाँसम्म मेरो भिडियो कुन कसले हेरेको छ कि कसैले छैन, कसैले एकजना मान्छे पनि छैन यहाँ अन्त्यसम्म हेर्नलाई। के गर्ने यार, त्यस्तै छ, कोही पनि छैन। मैले यो अहिले यो एकैछिनमा होइन, यो क्लिपमा जति नै मुख छाड्दै पनि केही हुँदैन क्या, किनकि मान्छे छैन नि हेर्ने यहाँसम्म, कोही छैन हेर्ने, कोही छैन, यो पृथ्वीमै जन्मेकै छैन अहिलेसम्म अन्त्यसम्म हेर्ने। तर जहिले देखिरहेको मान्छेको भिडियो पनि हेर्न मन लाग्दैन नि त है। अन्त ठिक छ, ठिकै छ, यसरी नै साथ दिँदै जानु, साथ दिँदै जानु। र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्दै जानु जहाँ होइन, यसो सपोर्ट हानिदिनु। ल त बाई।